नमस्ते। ल, आज हामी मानव साहस र दृढताको एउटा यस्तो शिखरको कथामा डुब्नेछौँ जहाँ असम्भवलाई पनि सम्भव बनाइएको थियो। हामी कुरा गर्दैछौँ 29 मे 1953को त्यो ऐतिहासिक दिनको बारेमा। बीएड प्रथम वर्षको पाठ्यक्रममा रहेको भिक्ट्री अन एभरेस्ट पाठमा आधारित रहेर आउनुहोस्, त्यो अविस्मरणीय यात्रालाई फेरि एकपटक बाँचौँ। आखिर संसारको छानोमा उभिन साँच्चै के चाहिन्छ होला त? हो, यही प्रश्नले नै हामीलाई त्यो महाकाव्य यात्राको कथाभित्र लैजान्छ जहाँ मानिसले प्रकृतिलाई जितेको थियो। अब वर्षौंसम्म सगरमाथालाई संसारले एउटा रहस्यमय र जित्न नसकिने तेस्रो ध्रुवको रूपमा हेरेको थियो। यो पृथ्वीको त्यो अन्तिम किल्ला जस्तै थियो जहाँ मानवको पहुँच अहिलेसम्म भएको थिएन। सोच्नुहोस् त, वर्षौंदेखिको सपना, अनगिन्ती असफल प्रयासहरू अनि 7 हप्ता लामो एकदमै कठिन सङ्घर्ष। त्यसपछि अन्ततः त्यो क्षण आयो, 29 मे 1953को बिहान ठ्याक्कै 11:30 बजे, जब न्युजिल्यान्डका एडमन्ड हिलारी र हाम्रै नेपालका तेन्जिङ नोर्गेले सगरमाथाको शिखरमा पाइला टेकेर इतिहास रचे। तर यो सफलता केवल दुईजनाको मात्रै थिएन है। यो त एउटा निकै नै होसियारीपूर्वक योजना बनाइएको ठूलो टिमको मेहनतको फल थियो। ब्रिटिस सेनाका अधिकारी जन हन्टको नेतृत्वमा रहेको यो मुख्य टोलीमा जम्मा 13 जना थिए। तर कस्ता 13 जना? सबै आफ्नो क्षेत्रका एकदमै दक्ष र माहिर व्यक्तिहरू।
यो टोली कुनै साधारण आरोहीको समूह मात्र थिएन, यो त विशेषज्ञहरूको एउटा फौज नै थियो। सोच्नुहोस् त, सेनाका अफिसर, डाक्टर, वैज्ञानिक अनि सबैभन्दा अचम्मको कुरा के थियो भने एकजना व्यावसायिक मौरी पालक पनि हो, मौरी पालक। यही विविधताले नै त त्यो अभियानलाई सफल बनाउन ठूलो भूमिका खेल्यो।
तर जतिसुकै राम्रो योजना र विशेषज्ञ भए पनि सगरमाथा चढ्नु भनेको त प्रकृतिसँग सिधै लड्नु जस्तै थियो। त्यहाँका खतराहरू सामान्य थिएनन्, ज्यानै लिन सक्ने चुनौतीहरू थिए। भर्खरै घाम लागेको मौसम एकैछिनमा भयानक हिमादीमा बदलिन्थ्यो अनि त्यो पातलो हावा अर्थात् अक्सिजनको कमी। यसैले गर्दा त कैयौँ प्रयासहरू पहिल्यै असफल भएका थिए, कैयौँले ज्यान गुमाएका थिए।
हो, यस्तै खतराहरूको बीचमा बाँच्ने एउटै मात्र उपाय थियो, पर्फेक्ट टिमवर्क। हिलारी र तेन्जिङ बीचको त्यो समन्वय साँच्चै गजबको थियो। उनीहरूले एकअर्काको लागि बरफमा खुड्किला बनाए, डोरीहरू टाँगे र अरूलाई पनि माथिल्लो क्याम्पसम्म पुग्न बाटो देखाए। उनीहरूको टिमवर्क नै उनीहरूको सुरक्षा कवच थियो।
अब यति धेरै उचाइमा बाँच्नको लागि प्रविधिले पनि ठूलो साथ दियो। उनीहरूले दुई किसिमका अक्सिजन उपकरण प्रयोग गरेका थिए। एउटा थियो क्लोज सर्किट, जसमा शुद्ध अक्सिजन मात्रै सास फेरिन्थ्यो, अनि अर्को ओपन सर्किट, जसमा अक्सिजन बाहिरको हावासँग मिसिएर आउँथ्यो। अनि जब उनीहरू 29,000 फिटभन्दा माथि साउथ समिटमा पुगे, उनीहरूले एउटा यस्तो दृश्य देखे जुन त्यसअघि कुनै पनि मान्छेको आँखाले देखेको थिएन। कति सुन्दर, तर उत्तिकै डरलाग्दो पनि। उनीहरूको खुट्टामुनि बादलको समुद्र थियो र उनीहरू त्यहाँ उभिएका थिए जहाँ कोही पुगेकै थिएन।
र अन्ततः त्यो क्षण आयो। उनीहरू संसारको सबैभन्दा अग्लो ठाउँमा थिए। त्यो छोटो समय, तर जीवनभरलाई पुग्ने एउटा अविस्मरणीय पल। उनीहरू शिखरमा जम्मा जम्मी 15 मिनेट मात्रै बसे। किन? किनभने अक्सिजन सकिँदै थियो र मौसम जति बेला पनि बिग्रिन सक्थ्यो। त्यहाँ हरेक सेकेन्डको हिसाब थियो। त्यो छोटो 15 मिनेटमा हिलारीले आफ्नो अक्सिजन मास्क खोलेर त्यो ऐतिहासिक क्षणलाई क्यामेरामा कैद गरे। यता तेन्जिङले चाहिँ चारवटा झन्डा, नेपाल, बेलायत, भारत र संयुक्त राष्ट्रसङ्घको झन्डा फहराउनु भयो। अनि त्यसपछि सुरु भयो समयसँगको दौड, सुरक्षित तरिकाले तल फर्कने दौड।
तर यो जित केवल एउटा पहाड चढेको कथा मात्रै थिएन। यसले एउटा निकै गहिरो र शक्तिशाली सन्देश पनि दिएको थियो। अब आरोहण सकिएपछि संसारभरि एउटा प्रश्न उठ्यो, एउटा बहस सुरु भयो। शिखरमा पहिलो पाइला कसले राख्यो, हिलारीले कि तेन्जिङले? तर तेन्जिङ नोर्गेले यस्तो सुन्दर जवाफ दिनुभयो कि त्यो बहस सधैँका लागि बन्द भयो। उहाँले भन्नुभयो, हामी शिखरमा एकै समयमा पुग्यौं। यो कुनै व्यक्तिगत जित थिएन, यो त एउटा साझा विजय थियो।
वास्तवमा यो विजय पूर्व र पश्चिम दुवैको थियो। यसले के देखायो भने राष्ट्र राष्ट्रबीचको भिन्नताभन्दा एकताको शक्ति कति धेरै ठूलो हुँदो रहेछ।
ल, अब परीक्षाको लागि पनि केही मुख्य कुराहरू याद राखौँ है। पहिलो, मिति र जोडी, 29 मे 1953, एडमन्ड हिलारी र तेन्जिङ नोर्गे।
दोस्रो, यो कुनै दुईजनाको मात्रै काम थिएन, यो एउटा वैज्ञानिक तरिकाले सङ्गठित गरिएको टिमको प्रयास थियो। तेस्रो, प्राविधिक चुनौतीहरू र त्यसलाई कसरी टिमवर्क र प्रविधिले जितियो। र सबैभन्दा महत्त्वपूर्ण, यसले दिएको पूर्व र पश्चिम बीचको एकताको सन्देश।
अन्त्यमा फेरि त्यही प्रश्नमा फर्कौं, विश्वको शिखरमा उभिन के चाहिन्छ? सगरमाथाको विजयले हामीलाई जवाब दिन्छ, बलियो सङ्कल्प, अद्वितीय टिमवर्क र साझा लक्ष्यको लागि एक हुने भावना। सायद यही भावनाले नै हामीलाई जीवनमा आउने हरेक सगरमाथा चढ्ने प्रेरणा दिन्छ, होइन त?